मलाई चाहिँ 50 नाग्यो भनेर यो संस्थाहरूले ऋण दिएन। माग्नु त मैले पनि मागेको थियो। अनि पहिला सुरुमा लु तपाईँ खान्छ भने पहिला फर्स्टमा चाहिँ दिन्छु भन्यो, तर ऋण उसले तालिम दिन्छ अरे 3 दिन तालिम दिँदा के दिँदो रहेछ भनेको त उसले त दिने बेलामा त के भन्दो रहेछ, ऋण खाएपछि दिन्छौ दिन्छौ भनेर उसले भनेपछि हात उठाउनु पर्दो रहेछ। हात उठाएर ऋण खाएपछि तिर्छौ तिर्छौ, हामी समूह एक हुन्छौ हुन्छौ, हामी अर्काको ऋण खाएपछि तिर्छौ, इमान्दारी हुन्छौ। सरले पनि त्यसै गर्ने, हामीले पनि त्यसै गर्नु पर्दो रहेछ।
अब सबै
अनि मेरो यो अङ्गनमा सबैले गर्यो, ऋण पनि खानु यस्तो नारी देखाएर म खाँदैन। यस्तो नारी देखाएर मान्छेको मुखमा चाहिँ बाटो छेउमा यस्तो हात ठडाएर चाहिँ म ऋण खाँदैन भनेर म चाहिँ बसेन। पछाडिको सालमा म बस्नु खोज्दाखेरि नागरिकता दिए, कति उनीहरू नागरिकता ल्याएर ल्याएपछि तपाईँ 50 नाग्यो छ, 50 नाग्नेलाई नदिने भन्यो। अनि ठिकै छ, मलाई नदिँदा पनि ठिकै छ भन्यो। मैले ऋण खाएको छैन, यो संस्थाको चाहिँ खाएको छैन। मेरो जेठी बुहारीले खायो। खाएपछि 3-4वटा यो सम्लन रे के
स्वावलम्बी
यो दिप्रोस यो फरवार रे, खै मलाई नामै आउँदैन, थुप्रै 4-5वटा, एउटा मकालु सारातिर जम्मैमा निकाल्यो। निकालेपछि मैले किन निकालेको, त्यसरी ननिकाल भन्दा हामी तिरिहाल्छ नि भन्छ। त्यस्तो गर्दा गर्दा गर्दै एक दिन मलाई सही गर्नु लग्यो। सरलाई मैले आँखाको चाल गर्यो, म दिँदैन हुँदैन भनै भन्यो। अनि भनेपछि लु बुढी आमैले हुँदैन बुढै चाहिन्छ भनेर भन्यो। अनि मैले नदिए नदेऊ भनेर ऊ आएपछि बुहारी आएपछि म त्यसै आयो। अनि त्यहाँदेखि पछाडि बुहारी भाग्यो, बुहारी भाग्यो, ऋण धेर भएपछि भाग्यो।
अब थुप्रै संस्थाको भएपछि
उसले त्यो संस्थाको थुप्रै भयो, तिर्नै सकेन। संस्थाको पनि छोराले लु त तिर भनेको बेङ्गो जग्गा जमिन राखेर 18 लाख झिकिदियो। घर बनाउँछु भनेर ऋण गरेको जम्मा यो माछा फुस्रेले 30 लाख दिन्छु भन्यो। 30 लाख दिन्छु भन्नेमा 18 लाख एकताल दियो, 2 किस्ता गरेर दिन्छु भन्यो। 18 लाख पैसा ल्याएपछि बुहारीले कता कता मैले भन्यो, खोइ घर बनाउँछ भनेको घरेटी खन के पैसा खोइ भन्दा पैसा छैन। त्यो पैसा खोइ भन्दाखेरि बरु म झुन्डेर मर्नु सक्छ, यो पैसाको म हिसाब देखाउँदैन भनेर छोरालाई भन्यो।
संस्थामा
संस्थाको त भिन्नै नै, त्यो संस्थाले के भन्यो भने त्यहाँदेखि सगुनमा भएपछि बुढाले तिर्नै पर्छ भन्ने कुरा गर्यो। आज पनि आउँछ भोलि पनि आउँछ, छोरालाई हकार छ के गर्छ। अनि त्यो अघि तपाईँले भनेको जस्तो नतिरी नहुने भनेपछि मेरो छोराले अंश भागो घर यो हो बेचेर छोराले तिर्यो। बुहारी भाग्यो, दुईवटा छोरी छ अहिले, म बुढी मान्छेले पालेको छ, पढाएको छ, भर्खर एसएलसी जाँच दियो ठुली चाहिँले, सानो छमा छ। अहिले बाउ विदेशतिर पठाएँ मैले, जग्गा जमिन सबै हिँडायो, त्यो यो संस्थाले हिँडायो। अनि तिर्यो, छोराले पनि तिर्यो सबैको। अब सगुनमा भएपछि खायो होला, त्यो खाएन भनेर विदेशमा थियो मेरो छोरा त्यति बेला। अनि विदेशबाट पठाएको पैसा पनि जक्ख।
जस्तै आमा, तपाईँहरूले कति वर्ष अगाडि अनि कति चाहिँ पैसा ऋण लिनुभएको थियो?
अब वर्षको मलाई थाहा छैन, मैले लिएको होइन, बुहारीले लिएको। हामी त छुटेको मान्छे नि, म त भिन्नै बसेको, म त कराएकै छ। अहिले बुहारी हिँडेको अस्ति भदौमा 2 वर्ष भएर यति आयो, 3मा लाग्यो। अस्ति भर्खरै माइली बुहारी भागेको छ सस्तोकै ऋणले चापेर। मेरो त दुईवटा बुहारी हिँडिसक्यो। अब नानी छोड्दै हिँड्दै।
नानी छोड्दै हिँड्ने
अर्को चाहिँ माइलीको एउटा छोरी छ, जेठको दुईवटा छ, मैले पालेको छ, माइलीको पनि मैले पालेको छ। अहिले यो उमेरमा मलाई पो दुःख छ त।
यो संस्थाको ऋणले गर्दा अब तपाईँको संस्थाले पनि दिने, अर्कोको संस्थाले पनि दिने, अर्को संस्थाले पनि दिने, अनि त्यहाँदेखि त महिना मरेपछि त तपाईँलाई ब्याज दिनु पनि छैन, अर्कोलाई आउँछ छैन, अर्कोलाई आउँछ छैन, भाग्नु परेन। त्यसरी भागेको छ। मेरो दुईवटा बुहारी भाग। अब मैले त नानीहरू पालेको छ, दुईवटा बुहारी हिँड्यो संस्थाको ऋण, एउटा बुहारीको त डल्लै पो छ, एउटा जेठाको चाहिँ जेठाले जग्गा जमिन बेचेर जम्मै तिर्यो, पिडित, घर घरेटी छैन। अब जेठा छोरा त्यस्तो भयो। अर्को माइली बुहारी अस्ति 2 महिना जति भयो हिँडेको।
जस्तै अब तपाईँले यो समस्या राखिरहँदा यो लघुवित्त संस्थाले चाहिँ तपाईँहरूको यो समस्याप्रति के कस्तो चाहिँ ध्यान दियोस् भन्ने तपाईँहरूलाई लाग्छ?
तपाईँहरूले चाहिँ
तपाईँहरूले जस्तो तपाईँहरूले जुन यो समस्या राख्नुभयो नि त, यो लघुवित्त संस्थाले यस्तो गरिरहेको छ, अब लघुवित्त संस्थाले के गर्दा चाहिँ तपाईँलाई चाहिँ अलिकति सहज हुन्छ, अलिक तपाईँलाई चाहिँ राहत हुन्छ, तपाईँहरूको मनमा लागेको गुनासो?
हजुर। अब हाम्रो मनमा त अब यो ब्याज घटाइदिए, पर्ख न भन्दा पर्खिदिए त हुन्थ्यो, यहाँ ल्याऊ भनेर आएपछि ल्याऊ ल्याऊ। अब अहिले पो उठाएको छैन, पोहोरतिर त मान्छेको टिभी उठायो, त्यसको के छ त्योबाट सबै ल्याउनु पर्छ। अब सरहरू आउँदैन, 5 जना 6 जनाको ग्रुप हुँदो रहेछ, 1 2 3 4 5 सम्मको आउँदो रहेछ। त्यो आफ्नो आफ्नो ग्रुपले यसलाई ऋण दिउँ कि नदिउँ भन्दा देऊ, हाम्रो ग्रुपले दिन्छु, उठाएर दिन्छु भनेर हात उठाउँदो रहेछ। अनि हात उठाएपछि त सरले लु किन त्यो दिन हात उठायो, हात उठाएपछि यहाँ तुरुन्त ल्याऊ पैसा, समूहले उठेर अब 5 जनाको छ कि 10 जना छ, त्यसले घरमा के छ तेरो लैजाऊ कि पैसा तिर्छ, छिटो ल्याऊ, तेरो यस्तो थोकै लान्छु भनेर समूह आफ्नै गाउँको समूह गयो। एकदम राम्रो यो त, सबैजना म मात्रै होइन सबै खुसी भएको छ। यो संस्थामा बस्नेहरू यसरी आउँदैछ अरे, हामीलाई यसरी चेपेकोलाई यसरी आउँदैछ अरे, एकदम राम्रो भनेर भनेको छ। खुसी के नहुनु, मलाई त यस्तो मेरो छोराहरू पीडित गरेर दुई दुईवटा बुहारी हिँडेको भनेको कम्ती हो, यो संस्थाले हो हजुर, यो संस्थाले गर्दा भागेको। यो संस्थाले ऋण नदिए त अरू ठाउँमा त दिँदैन नि यसलाई। संस्थाले लु हामी तिर्छौँ यस्तो उस्तो भनेर ऋण तिर्यो दियो, अनि तिर्नु सकेन, यो बुहारीहरू फुट फुट भाग्यो, नानीहरू छोड्दै के गर्नु, यो बुढेसकालमा कमाइ न धमाइ मैले पाल्नु परेको छ, पढाउनु परेको छ। सबैजनाले दिन गनेको छ, 28 गते आउँछ अरे है, हामी सुन्नुपर्छ है भनेर धेरै खुसी छ हजुरहरूलाई।
सरी से तेरो खोज आए को जान्थे मैं भिडियो गरेर आएँ। अर्को त युगा अर्को तोरा जति जना नै तोरा जन बोजा पर्ला।
के भन्छ, हामी पनि त अब नतिर्ने होइन, तिर्ने नै हो, तर हामीलाई पनि ब्याज अलिक भयो नि त, अलिक ब्याज घटाएर उ गर्नु पर्यो लघुवित्तले पनि, अरू अरू संस्थाले पनि। अब हामी नतिर्ने होइन, तिर्ने हो, तर हामीलाई पनि अलिक उ दिनु पर्यो नि त। यसरी अब हामीलाई पनि त अट्टी नै गरेको छ नि त अहिले ब्याङ्कहरूले। अब के गर्नु सर, अब उ नै गर्नु पर्यो। अब हामी पनि अब
जस्तै तपाईँहरूलाई अहिले कति पर्सेन्ट ब्याज दिइरहेको छ लघुवित्तले?
त्यो कति 18% नै, 18% छ अहिले। अनि अब हामी त अब मऱ्यो नि त।
जस्तै दिदी तपाईँहरूलाई अब 18% ब्याज दिइरहेको रहेछ लघुवित्तले, त्यो तपाईँलाई
हामीलाई त दिएको होइन, हामीले तिरेको हो नि त।
हामीले तपाईँले तिर्नुभएको हो, तपाईँले तिर्नुपर्छ भन्न त्यो चाहिँ तपाईँलाई चाहिँ ऋण लिनुभन्दा अगाडि नै जानकारी हुन्छ।
हजुर हजुर।
त्यो जानकारी हुँदा हुँदै पनि तपाईँलाई त्यो ऋण चाहिँ 18% चाहिँ मलाई अलिकति धेरै मात्रामा परेको यो हो भन्ने तपाईँलाई थाहा हुँदा हुँदै तपाईँहरू चाहिँ किन लिन बाध्य हुनुहुन्छ?
अब के अनि अब के गर्नु सर, अब समस्या परेर हामीले लिएको हो। अब यस्तो हुन्छ भनेर हामीलाई थाहा पनि थिएन। अब के गर्नु, हामीले त्यो ऋण लिने बेलामा पनि हाम्रो त्यहाँ पैसा काटेको हुन्छ नि त। अब 1 लाख लियो भने हाम्रो त्यहाँ 10,000 राख्छ। हामी त्यो 10,000को पनि हामीले किस्ता पनि तिर्नु, ब्याज पनि तिर्नु।
अनि जस्तै अहिले लघुवित्त संस्थाका कर्मचारीहरू आएर तपाईँहरूलाई जुन किसिमको एउटा मनोवैज्ञानिक त्रास दिइरहेका हुन्छन्, डर धम्कीहरू त्यस्तो किसिमको केही व्यवहारहरू गरेका छन् त?
अहिले त गरेको छैन सर, यो आन्दोलन भएकोदेखि अहिले गरेको छैन, त्यति साह्रो गरेको छैन। पहिला नहुँदा चाहिँ गरेकै थियो, अहिले चाहिँ गरेको छैन हामीलाई त यस्तो।
घरमा आउँछ अनि छैन भन्दा अनि त्यही त अब हामी पनि अब त्यही दुर्गा प्रसाद ऊ नै कोमा जाने।
भनेपछि तपाईँहरू सहमत हुनुहुन्छ, दुर्गा प्रसादजीलाई साथ दिनुहुन्छ?
हजुर, साथ दिनु हामी सबै।
किन साथ दिनुहुन्छ त?
अब खै अब उनी हामीहरूकै लागि गरेको छ उसले पनि।
अनि लोन लिने अनि फेरि होइन लोन
हामी नतिर्ने भनेको होइन नि त सर, हामी त तिर्ने नि त, तर तिर्ने हामीले लोन, तर हामीलाई पनि ऊ गरेर तिर्नु पर्यो नि।
समस्या त्यही थियो, त्यही हो बाबु। अनि हामीहरू त जस्तो किस्ता तिर्छ महिनामा होइन हजुर, हामीहरू किस्ता तिर्छ महिनामा 14-14 हजार। अनि हामीहरूलाई गुजारा छु ब्याङ्क मध्यस्थी।
तपाईँले जुन अहिले यो किस्ता तिरिरहनु भएको छ, त्यो किस्ता तपाईँलाई चाहिँ एउटा चाप जस्तै भयो अहिले तपाईँहरूको गुनासो चाहिँ।
हजुर। हजुर। अब हामीहरू अब तिर्छु जानेको छैन, हामीहरूलाई थाहा छैन के गर्नु। अब समस्या परेपछि हाम्रो आपत्ति पर्यो, के गर्नु, अनि पैसा त लिनै पर्यो, ऋण काम धार्नै पर्यो।